Hello guys, this is location video from Butwal to Kaure Lake. अनि हाम्रो यात्रा सुरु हुन्छ बुटवलबाट। अनि यो चाहिँ सिद्ध बाबाको मन्दिर। अनि मैले चाहिँ एकैचोटि बाँसटारीबाट भिडियो लिएको छु। हामी बाँसटारी पुगिसकेपछि राइट टर्न लिएर स्ट्रेट जानुपर्ने हुन्छ। अनि 5-10 मिनट स्ट्रेट गइसकेपछि चाहिँ यो डो बाटो आउँछ। अनि हामी माथिको बाटो नभएर तलको बाटो जानुपर्ने हुन्छ। अनि तलको बाटो स्ट्रेट 15-20 मिनट गइसकेपछि चाहिँ यहाँ एउटा टिनाउ खोला पुल भनेर आउँछ। अनि त्यहाँबाट अलिकति अगाडि गइसकेपछि चाहिँ हजुरले यो गेट देख्न सक्नुहुनेछ। यो गेट रहेको ठाउँ चाहिँ सराई भन्छ। अनि यहाँबाट चाहिँ थोरै अगाडि गइसकेपछि खहरे भन्ने ठाउँ आउँछ। अनि त्यहाँबाट चाहिँ हामी उकालो जानुपर्ने हुन्छ। अनि 15-20 मिनट उकालो चढिसकेपछि चाहिँ राइड गरिसकेपछि चाहिँ हाम्रो एक्लेबर भन्ने ठाउँ आउँछ। अनि यो गाउँको नाम चाहिँ एक्लेबर हो। अनि यहाँ पनि दुईटा बाटो छ। यसमा त पनि माथितिर नभएर सिधै तलकोवाला बाटो जानुपर्छ। त्यो बाटो सर सिधै गइसकेपछि चाहिँ 10-15 मिनट राइड पछि चाहिँ बसकट्टा भन्ने ठाउँ आउँछ। त्यहाँबाट सिधा गइसकेपछि चाहिँ माथि गएपछि एउटा क्लबको भवन रहेको छ। अनि त्यहाँबाट फेरि स्ट्रेट गइसकेपछि यहाँ दो बाटो छ। अनि यहाँबाट चाहिँ सानो बाटो नभएर सिधैवाला ठुलोवाला बाटो गइसकेपछि चाहिँ एउटा स्कुल आउँछ। स्कुल पछि फेरि 10-15 मिनट स्ट्रेट राइड गरिसकेपछि चाहिँ यो ओलेस जाने ठाउँ आउँछ। अनि हाम्रो होमस्टे चाहिँ ओलेसमा रहेको भएर हामी ओलेसतर्फ जान्छौँ। अनि यहाँ फेरि अर्को गेट रहेको छ। यहाँबाट 5 मिनटपछि फेरि कौडे लेक र टुकाझाल जाने ठाउँ छ। अनि हामी चाहिँ कौडे लेकतर्फ जान्छौँ। अनि त्यसपछि थोरै यहाँबाट 3-4 मिनटमा चाहिँ हाम्रो होमस्टे कौडे लेक रिसोर्ट रहेको छ। अनि हामी जानुपर्ने डाँडा चाहिँ उयो डाँडा हो। अनि हाम्रो यो रिसोर्टबाट चाहिँ ठ्याक्क हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। अनि हामी त्यो डाँडामा पुग्नुपर्ने हो। अनि हाम्रो ट्रेकिङ स्टार्ट भयो। अनि 5 मिनट हिँडिसकेपछि चाहिँ यो सिँढीवाला चाहिँ पार्ट आउँछ। अनि यो सिँढीवाला ठाउँ आइसकेपछि चाहिँ हामी 5 मिनट सिँढी चढिसकेपछि फेरि माथि थोरै बाटो हिँडिसकेपछि चाहिँ हाम्रो यो प्रतीक्षालय आउँछ। अनि यो प्रतीक्षालय चाहिँ 2-3 ठाउँमा चाहिँ रहेको छ। हामी चाहिँ रेस्ट गर्दै हिँड्दै रेस्ट गर्दै हिँड्न चाहिँ सजिलो हुन्छ। अनि बाटोहरू चाहिँ उकालो ओह्रालोसम्म सबै प्रकारको बाटो छ। कतैतिर एकदम राम्रो बाटो छ भने चाहिँ कतैतिर चाहिँ एकदम अप्ठ्यारो बाटोहरू पनि छ। अनि हामी चाहिँ 2-3 डाँडा कट्दै 4-5वटा डाँडा कट्दै गइसकेपछि चाहिँ फाइनल्ली यो गौतम बुद्ध भएको कौडे लेक हुवाकोट भन्ने ठाउँ आउँछौँ। अनि त्यहाँबाट फेरि 15-20 मिनट ट्रेकिङ गरिसकेपछि चाहिँ फाइनल्ली हामी चाहिँ भ्यू टावरसम्म पुग्यौँ। अनि हामी फाइनल्ली भ्यू टावरमा पुग्यौँ। अनि भ्यू टावरको चाहिँ भ्यू केही पनि देखेको थिएन, कुहिरो लागेको भएर। अनि हाम्रो पछाडि हाम्रो अर्को भाइहरूको ग्याङहरू पनि सँगसँगै आएको थियो। यही हो हाम्रो भ्यू टावर।